गाउनु लाउड।
उब्रो उब्रो।
क्यामेरामा चाहिँ नहेर, उब्रियो।
उब्रो उब्रो। या।
एकै भयो।
उब्रो हो।
घेर घेर एकै ठाउँ भयो।
हो, फेरि एउटा फलोवर भाइ भेटेको छ यहाँ। कस्तो भयो भाइ आज गेम?
राम्रो हो।
मेरो भिडियोहरू लाइक गरेको छौ नि?
हजुर।
फलो गरेको छौ? ल ल, thank you so much है। ल, राम्रो। यहाँ केटाहरू, तिमीहरू मेरो भिडियो हेर्छौ कि हेर्दिनौ? सबजना हेर्छौ नि? ए, ल, हामीसँग हुन्छ अहिले हाम्रो दाइ, दाइको नाम चाहिँ शब्दजाल। उहाँ तपाईँले चिन्नुहुन्छ होला। उहाँको एउटा गाना चाहिँ एकदम भाइरल गएको थियो, एकदमै ट्रेन्डिङमा थियो, भिआइपी भिआइपी होइन। अनि उहाँ दाइ फेरि एउटा गाना सुट गर्न आउनुभएको छ यहाँ बिसिसिएको ग्राउन्डमा। त्यही क्रममा मैले दाइलाई भेटिहालेँ। सो एकदम welcome छ दाइ तपाईँलाई यहाँ।
धन्यवाद धेरै धेरै। म ड्रेस चेन्ज गर्दै थिएँ।
यहाँ फेरि यहाँ स्टुडेन्टहरू भेटिएको छ। तिमीहरू मेरो भिडियो हेर्छौ कि हेर्दिनौ?
Hello and good morning everyone. आजको भ्लगमा पनि एकदम मजा आउनेछ, किनभने आज मैले सोचेको छु एकदमै खतरा प्लान, किनभने आजबाट 7 दिनसम्म म लगातार डेली बेसिसमा भ्लग बनाइरहेको छु र इच एन्ड एभ्री कुरा सेयर गरिरहेको छु र मेरो दिन कस्तो बित्छ र सबै कुरा म तपाईँहरूलाई भन्नेछु। So it will be lots of fun. So आजबाट चाहिँ यो भ्लग 7 डे भ्लगको सिलसिला स्टार्ट हुन्छ र आज चाहिँ डे फर्स्ट हो। Let's see कस्तो जान्छ मेरो। र अहिले बिहानको 6 बजिरहेछ र अहिले चाहिँ म प्र्याक्टिस गर्न जान आँटेको मर्निङ सेसनको लागि। अब खाजा नास्ता खाएर फ्रेस भएर ग्राउन्ड जान आँटेको। See you there. विराटनगरमा चाहिँ अहिले एकदमै जाडो बढिसकेको छ र म चाहिँ अहिले प्र्याक्टिसतिर जाँदैछु। हेर्न सक्नुहुन्छ, हुस्से पनि कति धेरै लागेको, आम्मा, हुस्से पनि एकदमै धेरै लागिरहेछ। अब प्र्याक्टिस जाँदैछु, जाडो पनि एकदम भइरहेछ। अब let's see कस्तो हुन्छ आजको सेसन। फास्ट बलर रनअप लिएर कुदेर आयो भने त ब्याट्सम्यानले देख्दैन पनि होला, यस्तो हुस्से लागिरहेछ। र मेरो ग्राउन्ड चाहिँ नजिकै छ, 1 मिनट टाढा छ। र अब म ग्राउन्ड पुगिसकेँ। अब ग्राउन्डभित्र पुगेर हेरौँ के हुन्छ, गुरु आउनु भएको छ छैन। चाहिँ ग्राउन्ड आइसकेँ, मेरो ग्राउन्ड चाहिँ यही हो। यस्तो हुस्से लागिरहेछ। See you all after the practice. र अहिले स्ट्रेचिङहरू गरेर प्र्याक्टिस गर्न थाल्ने हो। ठिकै छ, केटाहरू चाहिँ आइसकेको रहेछन्, केटाहरू उहाँ आएर स्ट्रेचिङहरू गर्दैछन्। ठिक छ, राम्रो छ। यहाँनिर चाहिँ एकदम खाल्टो भइसकेको थियो हाम्रो रनअपबाट फास्ट बलरले कुद्दा कुद्दा, र अहिले चाहिँ यहाँ पुरिसकेको रहेछ। केटाहरू चाहिँ उहाँ स्ट्रेचिङ गर्दैछन्। यहाँ छन् केटाहरू। के छ खबर? ठिक दाइ, भन न दाइ, के छ खबर? ठिक छ। आज चाहिँ यसो भ्लग बनाइदिन आँटेको। केटाहरू चाहिँ यहाँ स्ट्रेचिङ गर्दैछन्। म पनि स्ट्रेचिङ गरेर प्र्याक्टिस गर्न थाल्ने हो। यो ब्याट चाहिँ मेरो एउटा दाइको थियो, दाइले चाहिँ बिर्सेर जानुभएको थियो र म अहिले प्र्याक्टिस चाहिँ यो ब्याटले गर्दैछु। अब तिमी र म चाहिँ ब्याटिङ ड्रिल गरौँ। ब्याट चाहिँ ल्याइसकेँ, त्यो ड्युज बलले गर्नु, फिल मात्रै गर्ने, पुल सट हाल्नुपर्छ, फिल मात्रै गर्ने। मेरो ट्रेनिङ चाहिँ सकियो भर्खरै र आज चाहिँ ब्याटिङ ड्रिल मात्रै गरेँ। आज पुल सटको ट्रेनिङ गरेँ, ड्रिल गरेँ। राम्रै राम्रै सेसन थियो, राम्रो ब्याटमा लागिरहेको थियो। अब अहिले चाहिँ ब्याटिङ सेसन सकिसक्यो, अब आजको मर्निङ सेसन पनि सकिसक्यो र अब अहिले चाहिँ केटाहरूलाई अन्डर 14 अन्डर 15को सेलेक्सन छ, उहाँ लग्नुपर्ने छ। सो अब म फ्रेस भएर केटाहरूलाई लग्छु होला त्यही। So see you there. I'm all set to go at selection र अहिले चाहिँ म जाँदैछु। अब केटाहरू पनि त्यहाँ रेडी भएर बसिरहेछन् होला। अब ग्राउन्ड जान आँटेको। See you at ground. केटाहरू चाहिँ यहाँ गाडीमा चढिसके र केटाहरू चाहिँ गाडीमा चढिसके र अब सेलेक्सन गर्न दिन जाँदैछन्। होप यिनीहरूको सेलेक्सन राम्रो होस् र बेस्ट अफ लक है केटा हो तिमीहरूलाई। म चाहिँ अहिले ग्राउन्डमै छु र केटाहरूको चाहिँ यहाँ डकुमेन्टहरू चेक हुँदैछ। अब केटाहरूको डकुमेन्ट चेक गरेर अब केटाहरूको सेलेक्सन स्टार्ट हुन्छ होला। अब let's see, मेरो केटाहरू पर्छन् पर्दैन टिममा। मेरो केटाहरू टिममा पऱ्यो भने चाहिँ डाइरेक्ट प्रदेशबाट खेल्न पाउँछन्। So hope for the best, हेरौँ अब के हुन्छ। ए, यति धेरै स्टुडेन्टहरू आएको छ, यति धेरै प्लेयरहरू आएको छ यहाँ सेलेक्सन दिन। आदि उता पनि छ।
आदि बाहिर गएको छन्, यतिजना छन्। आमामा 100जनाभन्दा बेसी नै छ प्लेयरहरू। अब let's see selection के हुन्छ। सेलेक्सन चाहिँ एकदम टाइट नै हुन्छ, यति धेरै प्लेयर आएको छ।
यहाँ हाम्रो यो अन्डर 15 हो होइन। यहाँ 11 वर्ष, 9 वर्ष, 10 वर्ष, 12 वर्ष हुन्छ होइन। यो ट्रायल बेसिस भएकोले गर्दाखेरि टाइम कम्ती हुन्छ होइन। तपाईँहरूले कन्भिन्स गर्नुभयो भने तिनवटा कोचेसहरूलाई they will give more time to you, ताकि अझै राम्रो हेरोस् भनेर। कहिलेकाहीँ यस्तोमा एक दुईजना मिस आउट पनि हुन्छ राम्रो ट्यालेन्ट, तर त्यो एन्ड अफ the world होइन। गो ब्याक होम, आफ्नो डोमेस्टिक कोचकोमा जानुहोस्, सिक्नुहोस् होइन, अनि फेरि कम ब्याक गर्नुहोस् है। यो जस्ट स्टार्ट अफ जर्नी हो, यसमा डिमोटिभ हुने कुनै कारण छैन है। Okay, don't look to others, अरूले के खेल्यो त्यो नहेर, म के खेल्छु त्यो हेर है। एन्ड नेक्स्ट इयर म कसरी बेटर हुन्छु त्यसैमा फोकस गर्नु। अरूले के गर्छ त्यसमा ध्यान नदिनु, म कसरी गर्छु त्यसमा ध्यान दिनुहोस् है।
चाहिँ अहिले लाइन लाग्दैछ, लाइन लागेको छ केटाहरूको, को ब्याट्सम्यान हो, को बलर हो, को विकेट किपर हो भनेर त्यसै छुट्याइदिएको छ। अब त्यहाँ नाम चेन्ज भएर अब यहाँ सेलेक्सन स्टार्ट भइसक्यो यिनीहरू केटाहरूको। अब let's see अब सेलेक्सन कस्तो जान्छ केटाहरूको। म चाहिँ अहिले यहाँ मारवाडी सेवा सदन एरिया आएको छु। यहाँ गुरुको एउटा सामान लिनुपर्ने थियो र अब यहाँदेखि फेरि ग्राउन्ड जान आँटेको। अब यहाँ गुरुको सामान लिएर फेरि फर्किन आँटेको। यो ठाउँ चाहिँ यही हो। र यहाँ के काम हुँदै रहेछ र मैले खाना पनि केही खाएको छुइनँ र अब खानासाना खाने घरसर जान्छु, फिल्ड पुगेर घरसर जान्छु अनि घर पुगेर खानासाना खाएर फेरि फिल्ड आउँछु होला। र अहिले चाहिँ म ग्राउन्ड आइसकेँ र केटाहरू सेलेक्सन दिँदैछ र अहिले चाहिँ यहाँ राकेशको ब्याटिङ जान आँटेको छ। राकेश, कस्तो छ, के कस्तो फिल गरिरहेको छौ?
फिल त दाइ त्यस्तो केही छैन, फिल राम्रै भइरहेछ र जहाँसम्म कन्फिडेन्स छ कि राम्रै ब्याटिङ गरेर आउँछु होला, किनभने अहिले नेटमा स्कुलमा पनि प्र्याक्टिस गर्दाखेरि निकै राम्रो ब्याटिङ भइरहेछ। बलरहरू पनि यहाँ हल्का जस्तो त्यस्तो खासै कोही छैन मलाई बिट गर्ने जस्तो मलाई कन्फिडेन्स छ।
ए ल, भनेपछि राकेशलाई बिट गर्ने अब यहाँ बलर कोही पनि छैन, भनेपछि राकेश स्योर नै पर्छ जस्तो लाग्दैछ मलाई। सेलेक्सन चाहिँ यहाँ हुँदैछ। भर्खरै घर आइपुगेँ र अब खानासाना खाएर फेरि जानुपर्ने छ। खाना चाहिँ अब पाकिसकेको छ, अब खाएर ओरेर जाने हो। अब खाना खाइसकेपछि भेटौँला। भर्खरै खाना खाइसकियो र अब फेरि त्यही सेलेक्सनतिर जाँदैछु म। केटाहरूको त सेलेक्सन सायद भइ पनि सक्यो होला, हेरौँ गएर गुड न्युज पाउँछु कि ब्याड न्युज पाउँछु, त्यो त वहीँ पुगेपछि थाहा हुन्छ। Let's see, good news नै पाउँछु होला। म ग्राउन्ड चाहिँ भर्खर आइपुगेँ र केटाहरूको सेलेक्सन चाहिँ के हुँदैछ थाहा नै छैन, अब गएर सोध्छु। भनेपछि आज खुसखबरी नै पाइयो, केटाहरूले सबको नाम टिक लाउनु भएछ। ल राम्रै कुरा हो र कङ्ग्रेचुलेसन। अब सेकेन्ड राउन्डको लागि प्रिपेयर भएर बस्नु है। केटाहरूले सेलेक्सन चाहिँ राम्रै दिएछन् र एकदम खुसी लाग्यो केटाहरूको यस्तो कुरा सुनेर र ठिकै छ। अब सेकेन्ड राउन्डको लागि बोलाएको छ, अब सेकेन्ड राउन्ड कहिले हुन्छ कति बेला हुन्छ थाहा छैन, अब let's see. ल केटा हो भन त।
दाइ अघि भनेको थिएँ नि कि मलाई कसैले बिट गर्न सक्दैन, तपाईँ ब्याटिङको बेला आउनुहुन्थ्यो, नभए तपाईँ मेरो ब्याटिङ हेर्नुहुन्थ्यो। आज फोडफाड दिएको छु कि दाइ, अब सेकेन्ड राउन्डमा योभन्दा पनि राम्रो प्रिपेयर भएर आउँछु। सेकेन्ड राउन्डमा हल्का डिफेन्स पनि हेराउँछु ताकि सेलेक्टर इम्प्रेस हुन्छ।
ओके ल, यहाँ हाम्रो दाई र दाईहरू चाहिँ वर्ल्ड कपको अफिसियल एन्थम, अफिसियल होइन अनअफिसियल एन्थमको लागि भिडियो बनाउन आउनु भएको छ र यहीँ ठ्याक्क राम्रो टाइममा आउनुभयो दाईहरू पनि। यहाँ ठ्याक्क सेलेक्सन पनि हुँदैछ, त्यही क्रममै अब दाईहरू भिडियो बनाउनुहुन्छ अरे। त्यही क्रममा अब हामी पनि त्यही यसो हेल्प गरिदिउँ दाईलाई होइन। यो हाम्रो अश्विनी दाई, दाईको नाम के अरे? म हजुर, ए शब्द, ए तपाईँ, ए
मेरो नाम शब्दजाल हो। अनि आज चाहिँ हामी क्रिकेटको एन्थम टाइपको एउटा म्युजिकको सुट गर्दैछौँ।
हजुर हजुर,
जे होस् राम्रो म्युजिक बनाउँ भन्ने चाहना हो। Thank you.
ल ल दाई। यहाँ केटाहरू तिमीहरू मेरो भिडियो हेर्छौ कि हेर्दिनौ? सबजना हेर्छौ नि? ल कस्तो लाग्छ तिमीलाई मेरो भिडियो? राम्रो लाग्छ? ल अब आज म भ्लग हाल्छु होला, लामो भ्लग टिकटकमा होइन युट्युबमा हाल्छु। तिमीहरूको पनि सिलेक्सनको बारेमा हाल्न आँटेको, सो सबजना हेर्नु है, राम्रो छ। ओके, मेरो नाम के हो? सुजल भट्टराई। थाहा रहेछ त। ल ल, कस्तो भयो सेलेक्सन अनि आजको? राम्रो भयो? ए ल, हामीसँग हुन्छ अहिले हाम्रो दाइ, दाइको नाम चाहिँ शब्दजाल। उहाँ तपाईँले चिन्नुहुन्छ होला।
शब्दजाल।
उहाँको एउटा गाना चाहिँ एकदम भाइरल गएको थियो, एकदमै ट्रेन्डिङमा थियो, भिआइपी होइन। अनि उहाँ दाइ फेरि एउटा गाना सुट गर्न आउनुभएको छ यहाँ बिसिसिएको ग्राउन्डमा। त्यही क्रममा मैले दाइलाई भेटिहालेँ। सो एकदम welcome छ दाइ तपाईँलाई यहाँ।
धन्यवाद धेरै धेरै। म ड्रेस चेन्ज गर्दै थिएँ।
ठिकै छ। दाइ, अब कस्तो टाइपको सङ हो, सङको बारेमा यसो डिस्क्रिप्सन दिनु।
यो सङ चाहिँ क्रिकेट एन्थम हो।
हजुर हजुर।
यो चाहिँ अब मौका चाहिँ यो T20 world cup आउँदैछ भनेर हामीले रिलिज गर्ने मौका चाहिँ त्यो अलिकति माहौलको लागि गऱ्यौँ, तर ओभरअल त्यो T20 world cup नै भनेर चाहिँ छैन।
हजुर।
तर जस जहिले पनि क्रिकेटलाई चाहिँ अब हामी एउटा चाडपर्व उत्साह जस्तो मनाउँछौँ नि त। अनि यो चाहिँ त्यो दसैँमा दसैँ तिहार चाड र बाड भन्ने सुगम दाईको गाना बजे जस्तो क्रिकेट आउँदाखेरि चाहिँ एउटा मान्छेलाई सम्झिन लायक केही म्युजिक होस् भन्ने हिसाबले चाहिँ हामीले बनाउन कोसिस गरे हो। त्यही हो।
ए, त्यसो भए एकदम एकदम के भन्नु, कङ्ग्रेचुलेसन भन्नु, बेस्ट विसेस दाइलाई होइन।
बेस्ट विसेस, धन्यवाद।
गाना एकदम माथिसम्म पुगोस् दाइको, एकदम ट्रेन्डिङमा जाओस् र एकदम शुभकामना छ दाइ। र फेरि पनि यस्तो यस्तो कुनै कामहरू पऱ्यो भने हामीलाई सम्झिँदा हुन्छ है दाइ। ल हस् दाइ।
हस्, thank you. हस्।
अब यहाँ भिडियो पनि सुट हुन आँटेको छ, केटाहरू रेडी हुँदैछन्। मेरो केटाहरूलाई नि बोलाएको सुट गर्न।
को हो, क्रिकेटसँग रिलेटेड छ, त्यही भएर चाहिँ अनि हामी यहाँ आज क्रिकेटको यहाँ सेलेक्सन हुँदैछ भनेर आएको हो। अनि त्यसमा अब एउटा लिपसिङ खिच्नुपर्ने छ क्या, गीतसँग त्यो गाए जस्तो लिपसिङ क्या। त्यो लिपसिङको पार्ट चाहिँ अब मैले गाएको गीत हो, त्यही भएर म त त्यो एक दुईवटा क्लिपहरू लिनु पऱ्यो भनेर। अनि त्यसमा चाहिँ अब तिमीहरू पनि भयो भनेदेखि अलिकति
राम्रो देखिन्छ।
त्यसमा हेल्प गरिदिनु पऱ्यो भनेर भनेको है।
दाइलाई एउटा म्युजिक भिडियो सुट गर्नको लागि चाहिँ हेल्प गरिदिनु है केटाहरू, बुझ्यौ? ए तिमी पनि, तिमी यत्तिकै बस्छ, यही गेटअपमा बस्छ, यो गेटअपमा राम्रो देखिन्छ।
आयो 3 2 1 3 2 1 3 2 1 3 2 1।
यहाँ चाहिँ भिडियो सुट हुँदैछ मजाले, केटाहरूको भिडियो सुट हुँदैछ। यहाँ दाइले गर्दै हुन्छ भिडियो सुट। ल ल ल,
आजले बुद्धको आशीर्वाद सिधा आयो गोर्खाली। यसो चल्ला हामी बाज गेम पन्जामा बुटुटा जहाँ देख्यो त्यही छाप छोड्न आयो गोर्खाली। थोरै सिक्यो पाठ जितै फिल्डमा जान्छ नाच, पकड क्याच जक्कड म्याच, दसमा दसले गर्दै प्याक, बाउन्सर नक्कल यर्कर फ्याक, गुगली दिवन बाटो नाबर खाली आयो ट्रफी जाँदैन भाइ खाली हात, छक्का चौका गरबर साथ पावर बाहिर पकड कम गर पकड कम त खोर्सानी हामी रकेट बम गोर्खाली आयो गेममा, अब गेममा तेरो पकड कम, हामी डिपीसँगै जब्बर साथमा डिपी सेक ब्रदर छन्, सोमु सानी गुल्लु भाइ पोने सारा टक्कर छन्, चल भाइ देखाइदे गोर्खाली पारा देखाइदे, दुश्मनको बुढा केकाइदे, ब्याट छातीमा चन्द्र सूर्य छाप, जङ्गी हामी जन्मजात, सवाल आउँछ देश जब गोर्खाली के हो पढ किताब।
गाउनु न लाउड लाउड।
यहाँ सुटिङ हामी देख्न सक्छौँ, सुटिङ चाहिँ हुँदैछ यहाँ। केटाहरूको पनि एकदम राम्रो सुटिङ हुँदैछ। अब सेकेन्ड टेक लिन आँटेको दाइहरूले।
गोलमा हात विकेट बास, उल्टा ब्याट अनि बाउन्ड्री काट, हारे हामीले सिक्यो पाठ, जिते फिल्डमा जान्छ नाच, पकड क्याच जक्कड म्याच, दसमा दसले गर्दै
उब्रो उब्रो
क्यामेरामा चाहिँ नहेर, उब्रियो।
उब्रो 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 हो।
घेरा घेरा एकै ठाउँ भयो।
हो, घेरा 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 बनाऊ ल, उड। र त्यो म्युजिक भिडियोको सुट चाहिँ भर्खर सकियो र हामी चाहिँ र हाम्रो ग्राउन्डमा चाहिँ हाम्रो एउटा वरिष्ठ खेलाडी दाई पनि आउनु भएको रहेछ, सुयोग कार्की। र welcome छ दाई हाम्रो भ्लगमा।
Thank you very much.
र यो हाम्रो सेलेक्सन कस्तो लाग्यो तपाईँलाई?
सेलेक्सन भर्खर हेर्दै थिएँ, राम्रै जाँदै रहेछ।
अनि त्यसपछि सुटिङ?
सुटिङ त केटाहरूको बेलानाको बेलामा।
ल ठिकै छ, सुटिङ पनि भयो। ल अब केटाहरूको सेलेक्सन हुँदैछ। अब लास्टमा म गुड न्युज दिन्छु तपाईँहरूलाई या ब्याड न्युज दिन्छु। त्यो गुड न्युज दिन्छु कि ब्याड न्युज दिन्छु त्यो थाहा पाउनुको लागि लास्टसम्म हेर्नु होला। ठिक छ।
फेरि एउटा फलोवर भाइ भेटेको छ यहाँ। कस्तो भयो भाइ आज गेम?
राम्रो भयो।
मेरो भिडियोहरू लाइक गरेको छौ नि? फलो गरेको छौ? ल ल, thank you so much है। ल, राम्रो भयो नि गेम? ल ल। हाम्रो केटाहरूको सेलेक्सन चाहिँ भर्खर सक्यो र अब यिनीहरूलाई स्कुलतिर लग्दैछु र स्कुलमै गएर कुराकानी गरौँ। मैले चाहिँ केटाहरूलाई स्कुल फर्काइदिइसकेँ र केटाहरूले चाहिँ खाजा नास्ता खाइ पनि सक्यो। र एउटा कुरा चाहिँ टेन्सन के छ भने अब केटाहरूको नाम चाहिँ आज आएको छैन र अब नाम चाहिँ भोलि आउँछ। र एउटा कुरा चाहिँ सस्पेन्स चाहिँ के रह्यो भने अब केटाहरूबाट को पर्छ को पर्दैन थाहा नै हुँदैन, थाहा नै छैन। अब त्यो थाहा पाउनुको लागि त अब भरेसम्म वेट गर्नुपर्छ। अब केटाहरूको नाम आयो भने त म अहिले भनिदिइहाल्छु, अब ढिलो आयो भने चाहिँ भोलिको भ्लगमा थाहा हुन्छ, किनभने म 7 डे लगातार भ्लग बनाउन खोज्दैछु र आज डे फर्स्ट हो। अब नाम चाहिँ मेरो केटाहरूको कस कसको नाम आउँछ त्यो थाहा पाउनुको लागि चाहिँ भोलिसम्म वेट गर्नुपर्छ या भरेसम्म वेट गर्नुपर्छ। See you there. म चाहिँ अहिले स्कुलको ग्राउन्डमा छु र प्र्याक्टिस गर्ने भन्दैछन्। अब प्र्याक्टिस गरिन्छ कि गरिँदैन, बिहान त प्र्याक्टिस गरिसकेको छु। अब let's see के हुन्छ। र म चाहिँ अब प्र्याक्टिस गर्न आँटेको र अब प्र्याक्टिस गर्नु पऱ्यो। त्यही अब यो लुगामा त गर्न सकिँदैन, अब गएर घरमा चेन्ज गर्ने अनि प्र्याक्टिस गर्न आउने। यहाँ फेरि यहाँ स्टुडेन्टहरू भेटिएको छ। तिमीहरू मेरो भिडियो हेर्छौ कि हेर्दिनौ? हेर्छौ? ल, कस्तो लाग्छ? मलाई फलो गरेको छ कि छैन? कसले छ? तिमीले छ? ल ह्यान्डसेक गर। हो, ल ह्यान्डसेक गर। ल यहाँ ह्यान्डसेक गर्नु छिटो। ल कसले फलो गरेको छ मलाई ह्यान्डसेक गर्नु। ल ल, सबजनाले मलाई फलो गरेको छ, त्यही भएर तिनीहरूले ह्यान्डसेक पाए। अब चाहिँ घर जान आँटेको, घर गएर लुगा चेन्ज गर्ने अनि फेरि प्र्याक्टिस गर्न आउने। म चाहिँ अहिले रेडी भएर आइसकेँ प्र्याक्टिस गर्न र म ग्राउन्डतिर जाँदैछु। अब बेलुका पनि यसो बलिङ प्र्याक्टिस गरौँ भनेर प्र्याक्टिस गर्न आँटेको र अहिलेको सेसनमा चाहिँ म बलिङ मात्रै गर्छु, ब्याटिङ गर्दिनँ।
ल फुल टस।
आजको इभिनिङ सेसन पनि सकियो र आजको इभिनिङ सेसनमा मैले बलिङ गरेँ। It was a good bowling session. रनअपमा काम गरेँ र नेटिङ पनि गरेँ। It was a good session. र अब आजको दिन एकदम लामो थियो। म उता अन्डर 14को सेलेक्सनमा पनि गएको थिएँ, अन्डर 15को सेलेक्सनमा हाम्रो केटाहरूलाई लिएर। सो अनि फेरि बिहान प्र्याक्टिस पनि गरेको थिएँ र अहिले बेलुका पनि प्र्याक्टिस गर्न आएको छु। It was a hard working day. अब घर जान्छु, अब घर गएर एकछिन के हुन्छ थाहा छैन। तर एउटा कुरा चाहिँ एकदम सस्पेन्समा छ, हाम्रो केटाहरूको नाम को को पर्छ को को पर्दैन थाहा छैन। त्यो चाहिँ अब नाम आएपछि मात्रै थाहा हुन्छ। सी you all. अब घर जाँदैछु म, अब घर पुगिसकेपछि कुरा गरौँ। कुर्दा कुर्दा रातै परिसक्यो तर केटाहरूको नेम लिस्ट चाहिँ आएको छैन। अब को सेलेक्ट भयो को सेलेक्ट भएन भन्ने कुरा थाहा नै छैन। अब त्यो त अब भोलि नै थाहा हुन्छ होला। अब त्यो थाहा पाउनुको लागि मेरो भोलिको भ्लग पनि हेर्नु होला। भोलिको भ्लगमा म रिजल्ट अनाउन्स गर्छु को को मेरो केटाहरू सेलेक्ट भयो भएन भनेर। त्यही हो। अब आजको दिन चाहिँ एकदमै टफ थियो मेरो लागि, एकदम कुदाकुद थियो, यतादेखि उता जा, यतादेखि उता जा, बिहान प्र्याक्टिस बेलुका practice. It was a good day र आजको भ्लग पनि हेर्न मजा आयो होला तपाईँहरूलाई। Hope you guys has enjoy the video. Okay, this much for today. See you in the next video.